हामी अहिले दार्जिलिङ बजार आइरहेछ हो, फेरि एउटा सानो काम लिएर। यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ यतापट्टि क्याप लाउने, यहाँ चाहिँ मेरो दादा। आज हामी बाबाको भ्याक्सिन लाउनुको लागि आएको खासै बजार। बाबाको चाहिँ के प्रब्लम छ भने हाम्रो बाबालाई चाहिँ दुईपल्ट जस्तो स्ट्रोक भइसकेको छ। त्यो भएर चाहिँ भ्याक्सिन लाउनु चाहिँ अब अलिकति स्केप्टिकल भइरहेछ। अन्त पहिला डक्टरलाई कन्सल्ट गरेर चाहिँ डक्टरले यस भन्यो भने चाहिँ भ्याक्सिन लगाइदिने। डक्टरको अपोइन्टमेन्ट पायो हामीले हो। 10:30, ए सरी 10 बजी आउनुहुन्छ अरे डक्टर। हामी चाहिँ अलिकति छिटो छ, सो हामी वेटिङ रुममा अहिले वेट गरिरहेको छौँ।
चेकअप गर्नु।
डक्टर भर्खर देखाइसक्यो हो। अन्तखेरि एउटा राम्रो कुरा चाहिँ के भयो भने डक्टरले भ्याक्सिन लाउनुहुन्छ भनेर भन्यो। अन्त अब हामी भानु भवन एकछिन जाँदैछ, त्यहाँ हालेको छ कि हालेको छैन, त्यहाँ हाल्दैछ भने चाहिँ आजै लगाएर फर्स्ट डोज चाहिँ लगाइदिने।
बाबालाई आज भ्याक्सिनको बहाना आउटिङ पनि भयो। धेरै भएको थियो घरबाट बाहिर बजार ननिस्किनु भएको कि बाबा, आज आउटिङ पनि भयो है।
हो, हिँड्ने बानी हरायो हामीलाई पनि।
It's a bad luck today. आज चाहिँ बाबाको लागि ब्याड लक भयो। आज चाहिँ खालि यो के अरे हेल्थ वर्करहरू र डिएम अफिसबाट जसको लिस्टमा नाम आएको छ उनीहरूलाई मात्रै भ्याक्सिन प्रोभाइड गर्दै रहेछ हो। सो अब नेक्स्ट टाइम आउँला है। र अब यहाँनिर आइपुगेपछि हामी एक अब चौरस्ताको राउन्ड लगाएर जाने हो। सो तपाईँहरूले देखिहाल्नुभयो हाम्रो फेमस चौरस्ता, द चौरस्ता, दार्जिलिङको फेमस। र अहिले चाहिँ अब हामी बजारपट्टि जाँदैछौँ, एक दुईवटा सौदा गर्नु छ हो। अहिले चौरस्ताको बाटो एकदमै खाली अनि सुनसान छ। यो बेला चाहिँ पिक सिजनको बेला हो। यति बेला चाहिँ यो बाटोमा ठेलाठेल हुँदै हिँड्नु पर्थ्यो, टुरिस्टको भिड, लोकल मान्छेको भिड होइन। तर अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि सबै दोकानहरू बन्द भएकोले गर्दा चाहिँ एकदमै खाली भइरहेको छ। अहिले एकदमै पिसफुल खाले इन्भाइरोमेन्ट भइरहेको छ यहाँनिर।
मलाई टेकेर हिँड्नु त पुड्को भयो नि त म।
कसलाई यो? कहाँ गएको अन्त छाता लिएर? मार्ला नि।
भएन, योभन्दा सानो चाहिँ आउँदैन है तर बाबा। कतिको?
त्यही सेम हो। यसको त सिधा ब्याङ्क बेड छ, त्यसको त ब्याङ्क।
राम्रो छ कि हेर है छाताहरू।
यो तपाईँको सिल्भर हो।
है? मिल्यो भने लाने बाबा?
सोचमा पऱ्यो बाबा, दाम मिलेन, अब अर्को दोकान। अन्त जुत्ता नकिन्ने?
दोकान त खुल्ला छैन, नभए त किनिहाल्थेँ नि, के छ र?
नभए म किनिदिइहाल्थेँ नि।
अँ, किन्थ्यौ होला तिमीले।
कस्तो मजा आइरहेछ आजकल दोकान बन्द भएर, सपिङ बन्द भइरहेछ होइन?
सबसे खुसी चाहिँ ऊ भइरहेछ दोकान बन्द हुँदा, किनभने मैले सपिङ गर्नु पाएको छुइनँ नि त होइन।
चल्दै रहेछ त नगर्दा पनि अन्त।
चल्छ नि चल्नु त, तर पनि अब केटीहरू त्यस्तै हुन्छ नि त।
पाँचवटा रिफिल।
ठिकै छ। अलिक मिलाउनु न, कति?
कसको लागि हो यो छाता? ओ, कसको लागि हो यो छाता?
ऊ बाबाको लागि।
अन्त लेडिज भएन अन्त कलर?
सस्तोमा पनि थियो कि?
200 हुँदैन?
ओ, यो कलर लेडिज भयो।
के भयो?
यी कलर त।
ए, ठिकै छ हौ, बाबालाई कोही कोही बेला त हो।
ब्ल्याकमा लैजाउँ न अन्त।
ब्ल्याकै हो, इन्डियन त ब्ल्याकै आउँछ नि।
यस्तो यो कलर चाहिँ अर्को छैन यस्तो?
होइन, पिङ्क।
त्यो त त्यो कलर आउँछ आउँछ नि बहिनी, स्पेसल आउँछ आउँछ।
ए, यो लैजाउँ न अन्त यो।
यो स्पेसल हो नि त।
यो पनि त्यही त हो त।
यो ह्यान्डल हेर न, पिङ्क र पिङ्क।
ए, ह्यान्डल।
चेक गर्नु।
लु बा, पायो फाइनली छाता। नयाँ छाता बोकेर हिँड्दैछ। ए बाबा, नानी जस्तो भएर। भन त।
र बजारको सबै काम सकेर, बाबाको डक्टर देखाइसकेर अब हामी घरपट्टि जाँदैछ हो। एकदमै हत्तु भयो। बिहान आउँदा त अलिअलि पानी पर्दै थियो, अहिले दिन पनि एकदमै राम्रो भयो हो। अनि अब बाबाको आज अनफर्चुनेटली भ्याक्सिन हुन सकेन, एकदमै थाक्यो हो। अनि अहिले भेटौँ।
So we are finally home. र आजको लागि यति नै। This is it for today's video and please do not forget to like, share and subscribe our channel. र अब नेक्स्ट भ्लगमा भेटौँ है। बाई।